राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मदन भण्डारीमाथि आक्रमण। सकियो सामाजिक सञ्जाल सूचीकरणको म्याद, अब के हुन्छ? हैजा प्रकोप, 3 जना बिरामीको मृगौला फेल। पोर्चुगलमा रेल दुर्घटना हुँदा कम्तीमा 15 जनाको ज्यान गयो, 18 जना घाइते। एक हप्तादेखि निरन्तर बढिरहेको सुनचाँदीको भाउ आज स्थिर। पोखराबाट भुटानको पारोमा अन्तर्राष्ट्रिय उडान हुँदै। पूर्व राष्ट्रपति भण्डारी पक्षको फरक मत पनि सचिवालयमा छलफल गरिने। गाजापट्टीमा इजरायली आक्रमण हुँदा 64 प्लास्टिनीको ज्यान गयो। राष्ट्रपतिले फिर्ता गरेको 43 दिनपछि अघि बढ्दै संवैधानिक परिषद विधेयक। जलवायु सङ्कटका विषयमा भूमिका खेलेको भन्दै प्रचण्डलाई धन्यवाद। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपाल सरकारले फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाललाई सूचीकरण हुन दिएको 7 दिनको म्याद बुधबार मध्यरातदेखि सकिएको छ। अब सूचीकरणका लागि निवेदन नदिएका सामाजिक सञ्जाललाई क्रमशः बन्द गर्ने सरकारले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद पौडेल सूचीकरणको प्रक्रिया नआएका सामाजिक सञ्जालहरू अब क्रमशः निष्क्रिय बनाउने बारे आज निर्णय हुने बताएका छन्। बिहिबार बिहान अनलाइन खबरसँग टेलिफोन कुराकानीमा सूचना अधिकारी पौडेलले भने, सूचीकरण गर्नका लागि दिएको अवधि बुधबार मध्यराति सकिएको छ। यसका लागि निवेदक नदिएकाहरूलाई आज दिउँसोबाट बन्द गर्न सुरु हुन्छ। को कसलाई कसरी बन्द गर्ने भन्ने बारे मन्त्री स्तरीय निर्णयबाट हुन्छ। नेपाल सरकारले सामाजिक सञ्जाललाई नियमन गर्ने उद्देश्यले नेपालमा सूचीकरण हुन आग्रह गरेको थियो। त्यसअनुसार टिकटक, भाइबर, निम्बुज, पिकट, ओपोलाइट सूचीकरण भएका छन्। टेलिग्राम र ग्लोबल लिङ्क दर्ता प्रक्रियामा छन्। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले टिकटकलाई निष्क्रिय बनाएको थियो, तर सरकारको सम्पर्कमा आएर सूचीकरण गर्न राजी भएपछि हाल टिकटक निर्वाधन सञ्चालनमा छ। तर फेसबुक, ट्विटर, युट्युब लगायत लोकप्रिय सामाजिक सञ्जालहरू दर्ता प्रक्रिया अझै आएका छैनन्। ती सामाजिक सञ्जालहरूलाई क्रमशः निष्क्रिय पार्ने सरकारको योजना छ। सूचीकरण हुन नआएकाहरूबारे आज दिउँसो केही न केही निर्णय हुन्छ, सञ्चार मन्त्रालयका सूचना अधिकारी पौडेलले भने। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेकाले नियमन गर्न भन्दै तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको पालामा सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धित निर्देशन 2080 तयार पारेको थियो। त्यसलाई 2080 साल कार्तिक 23 गतेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। सो निर्देशनमा नेपालमा सञ्जाल भएका सामाजिक सञ्जाल प्लेटफर्मलाई 3 महिनाभित्र सूचीकृत भएर अनुमति पत्र लिनुपर्ने व्यवस्था छ। ती प्लेटफर्महरूले हरेक 3-3 वर्षमा अनुमति पत्र नवीकरण पनि गर्नुपर्ने व्यवस्था रहेको छ। सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई जुनसुकै बखत बन्द गर्न सक्ने व्यवस्था निर्देशनले गरेको छ। साथै सामाजिक सञ्जाल प्लेटफर्म सूचीकरण र अनुमतिका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सामाजिक सञ्जाल व्यवस्थापन डकाई ठगन गर्ने व्यवस्था छ। सोही अनुसार सरकारले 2082 वैशाखमा सूचीकरण हुन भनेको थियो, तर अपेक्षाकृत सामाजिक सञ्जालहरू दर्ता प्रक्रिया नआएपछि 2082 भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्जाल भइरहेको सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो। त्यसैका आधारमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 12 भदौमा सूचना जारी गर्दै Facebook, YouTube, Instagram, Twitter, X, क्लिक्सन लगायतका दर्ता हुन आह्वान गरेको थियो। तर बुधबार मध्यरातिसम्म पनि औपचारिक निवेदन नपरेको सञ्जाल तथा सूचना प्रविधि मन्त्रालयका अधिकारीहरू बताउँछन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय सार्वजनिक मामिला विभागका सचिव बदन भण्डारीमाथि कुटपिट भएको सो पार्टीले जनाएको छ। गैराती कपन स्थित घर नजिकै कुटपिट भएको हो। बदनको टाउकोमा गहिरो चोट लागेको छ, 10वटा टाँका लगाइएको छ। रासपाका नेता दीपक बोहराले भने, सिटी स्क्यान रिपोर्ट सकारात्मक आएको छ र आज पुनः फलोअपका लागि बोलाइएको छ। उनलाई बुधबार राति नै चाहबेल चुच्चेपाटीमा अवस्थित सुप्ता सामुदायिक अस्पतालमा ल्याएर उपचार गरिएको थियो।
बुधबार राति करिब 8 बजेतिर कपनको फौका स्थित कार्यालयबाट प्रगति नगर स्थित घर फर्किँदै गर्दा बाटोमा आक्रमण भएको उनले बताएका छन्। उनका अनुसार मोटरसाइकलमा रहेका 3 जना व्यक्तिहरूमध्ये एकजनाले रडले टाउकोमा र अर्कोले खुट्टामा प्रहार गरेका थिए। बोहराका अनुसार बदनले भागेर घरभित्र छिरेपछि आक्रमणकारी भागेको र आफ्नो ज्यान जोगिएको बताएका छन्। आक्रमणकारी को हुन् भन्ने खुलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको सूचना प्रहरीलाई दिएको छ। बौद्ध प्रहरीले अनुसन्धान जारी रहेको बताएका छन् भने यसको थप विवरण हामी तपाईहरुको माझ लिएर आउनेछौँ। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको 43 दिनपछि संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढ्दैछ। प्रमाणीकरणका लागि पुगेको विधेयक गत साउन 8 गते राष्ट्रपति पौडेलले पुनर्निर्वाचनका लागि भनेर फिर्ता पठाएका थिए। आज प्रतिनिधि सभामा यसलाई अगाडि बढाउने कार्यसूची रहेको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बस्दैछ, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धित पहिलो संशोधन विधेयकमाथि सदनमा पूर्व निर्वाचन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। राष्ट्रपतिको कार्यालयका अनुसार सरकारले अगाडि बढाएको संशोधन संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएको भन्ने राष्ट्रपति पौडेलको चासो रहेको छ। संविधानको धारा 113 मा विधेयकमा प्रमाणीकरण सम्बन्धी व्यवस्था छ। यस धारा बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथावत सम्भव चाँडो दुवै सदनलाई दिनुपर्नेछ। संविधानको धारा 113 को उपधारा 2 मा छ। यदि प्रमाणीकरणका लागि पेश भएको विधेयकमा पूर्व निर्वाचित आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा उत्पत्ति भएकै सभामा पठाउन सक्छन्। यसो प्रावधान संविधानको धारा 113 को उपधारा 3 मा छ। फिर्ता भएको 43 दिनपछि आज बिहिबारको प्रतिनिधि सभाको कार्यसूचीमा समावेश छ। पूर्व निर्वाचन पश्चात विधेयक जस्ताको त्यस्तै वा संशोधनसहित जसरी पारित भएर आएपछि राष्ट्रपतिले त्यसको 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था संविधानको धारा 113 को उपधारा 4 मा रहेको छ। हस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,